Subedi Show.
दर्शकवृन्द नमस्कार। सदाजी आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। एकजना कलाकारलाई हामीले धेरै अघिदेखि आउनुहोस् कार्यक्रममा गफ गरौँ, भलाकुसारी गरौँ, केही मनमुटाव छ भने त्यसबारे पनि छिनोफानो गरौँ भनेर बोलाएको बोलाइथ्यौँ, उहाँ आउन मान्नुभएको थिएन। तर आज धेरै पछि उहाँ तयार हुनुभएको छ, आउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ, त्यसो त उहाँ आफूलाई गायक भन्न रुचाउनु हुनुहुन्छ, पर्फर्मर भन्नुहुन्छ, बुझिसक्नुभयो। हजुर, तपाईँहरूकै दुर्गेश थापा।
दुर्गेश थापाको वास्तविक नाम भने दुर्गा बहादुर थापा हो। 2046 साल माघ 20 गते बागलुङ जिल्लाको गलकोट मल्म भन्ने गाउँमा जन्मिएका दुर्गेश मोडल एवं गायकका रूपमा परिचित छन्। तथापि दुर्गेश आफूलाई गायक वा मोडल भन्दा पनि एक पर्फर्मरका रूपमा बढी चिनाउन चाहन्छन्। माओवादी जनयुद्धताका जनयुद्धमा सांस्कृतिक कर्मीका रूपमा संलग्न थिए दुर्गेश, तर त्यहाँ उनी धेरै दिन टिक्न भने सकेनन्। त्यहाँबाट भागेर इन्डिया आर्मीमा भर्ती हुन पुगेका दुर्गेश त्यहाँ पनि ट्रेनिङ गर्दा गर्दै भागेर आफ्नो जेठा बाको छोरा सङ्गीतकार बसन्त थापाको सल्लाहमा काठमाडौँ छिरेका थिए। उनकै सल्लाह बमोजिम गीत सङ्गीत क्षेत्रमा लागेका दुर्गेश सुरु सुरुमा नृत्य निर्देशक शङ्कर विशीको डान्स सेन्टरमा डान्स सिक्न थाले। त्यहाँ डान्स सिकिरहँदा दुर्गेश म्युजिक भिडियोहरूमा कोरस डान्सरका रूपमा डान्स गर्न जान्थे। काठमाडौँका 80% जति डान्स बारहरूमा डान्स गरेको अनुभव पनि छ दुर्गेशसँग। त्यसपछि आफै पैसा हालेर म्युजिक भिडियोहरूमा मोडल पनि बने दुर्गेश। तर जबदेखि सङ्गीतकार बसन्त थापाको जुनले मात्र देख्छ भन्ने गीतमा मोडल बने तबदेखि भने दुर्गेशले पछाडि फर्केर हेर्नु परेन। मोडलिङमा दुर्गेश यति हिट भए कि फलस्वरूप 2 दर्जन भन्दा बढी अवार्ड घरमा सजाउन पाएका छन् दुर्गेशले। मोडलिङमा रमाउँदा रमाउँदै उनलाई गीत गाउने भूत पनि सवार भयो। सुरु सुरुमा लोकदोहोरी गीत गाए, तर उनका ती गीतहरू त्यति सफल हुन भने सकेनन्। त्यसपछि आफ्नै प्याटर्नका गीतहरू बनाउँदै गाउन थाले। मुद्दा हालिदिन्छु भन्ने गीतले सोचेको भन्दा बढी सफलता पायो। त्यसपछि गायकका रूपमा दुर्गेशले मेला महोत्सवहरूको स्टेज तताउन थाले। कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, रातो रातो खोर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, बिच बिचमा डन आयो डन, ह्याप्पी तिहार, बम भोले दुर्गेशलाई चिनाउने गीतहरू हुन्। हालसालै पनि दुर्गेशले हुकुमको एक्का भन्ने गीत बजारमा ल्याएका छन्। दुर्गेशको आफ्नै दुईटा युट्युब च्यानल पनि छ, जहाँ उनी आफ्नै गीतहरू अपलोड गर्ने गर्छन्। उनका प्राय सबै गीतले 1 मिलियन भ्युज क्रस गरेको देखिन्छ। दुर्गेशको फेसबुक पेज पनि, जहाँ 9 लाख भन्दा बढी दुर्गेशका फलोवर्सहरू रहेका छन्। दुर्गेश घरका जेठा छोरा हुन्। उनका एक भाइ र 2 बहिनी छन्। हुम्ला सिसीकोटकी प्राची लामासँग लामो समयसम्म लिभिङ टुगेदरमा बसेका दुर्गेशले 6 वर्षको प्रेम सम्बन्धपछि उनै प्राचीसँग विवाह पनि गरे। यतिखेर दुर्गेशको 17 महिनाको छोरा पनि छन्। विगत केही समय यता भने दुर्गेश पल शाह प्रकरणमा नराम्रोसँग मुछिन पुगेका छन्, जसका कारण दुर्गेशले गाली त खाइरहेका छन् नै, मेला महोत्सवहरूबाट पनि टाढिनु परेको छ यतिखेर। जे होस्, आज हामी उनै पर्फर्मर दुर्गेश थापासँग समसामयिक विषयमा गफ गर्नेछौँ। आउनुहोस्, दुर्गेश थापालाई स्वागत गरौँ।
स्वागत छ यहाँलाई। अब हामीले भर्खरै परिचयमा के उल्लेख गऱ्यौँ भनेदेखि तपाईँ आफूले आफूलाई पर्फर्मर भन्न रुचाउनुहुन्छ, गायक भन्न रुचाउनुहुन्न। के हो यो पर्फर्मर भनेको चाहिँ?
स्टेज प्रोग्राममा पर्फर्म गर्न, नाच्ने गाउनेलाई चाहिँ पर्फर्मर भन्छ।
ए, नाच्ने गाउने कुद्ने? ए, गाउन त तपाईँ आफै गाउनुहुन्छ नि त होइन?
हजुर।
तथापि गायक होइन तपाईँ?
त्यति सुरिलो हुन्छ नि, अब सिकेर आएको गायक चाहिँ होइन, एउटा रहरले गायक गाउँछु भन्दाखेरि चाहिँ अडियन्सले बनाइदिएको गायक हो,
अडियन्सले बनाइदिएको? ए, अरूले बनाइदिँदा पनि बन्दो रहेछ।
बन्दो रहेछ।
ए, अहिले पछिल्लो पटक तपाईँको कुनै एल्बम निस्क्यो?
अहिले चाहिँ मेरो रिसेन्टली हुकुमको एका।
ओहो, खतरा छ नि यो त। तपाईँ नै हो?
हजुर,
के हो यसको थिम के हो भनिदिनुहोस् न अलिकति।
हुकुमको एका भनेको चाहिँ होइन, अब यो हुन्छ नि तासहरूमा पनि गुलाब मिसी बादशाह हुन्छ नि त, सबैभन्दा खतरा भनेको हुकुमको एका हो कि तुरुप भन्छ नि त्यसलाई, त्यही नै हो।
ए ए ए तुरुप खत्रै हो तपाईँ है?
तुरुप खतरै हो।
खत्रै हो, हामी पनि मान्छौँ तपाईँ खत्रै हो। तर कहिलेकाहीँ खत्रोके खेलाडीलाई पनि अर्को महाखतरा आइपर्छ है, पऱ्यो पनि।
पर्यो।
के भन्नुहुन्छ त्यसबारे चाहिँ?
यसबारेमा अब मैले भनेँ नि, अब मैले यदि म रङ थिएँ भने सायद म रङ ठाउँमै हुन्थेँ होला, त्यही ठाउँमा हुन्थ्यो होला। म राइट छु, म अहिले यहाँ छु।
त्यही हो, आफूले गल्ती नगर्नु र नबिगार्नु भन्छन् होइन। त्यही हो, कहिलेकाहीँ अब अडियन्सहरूलाई पनि अब मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि, त्यो छाप चाहिँ पऱ्यो हो।
अब यसमा नि हुकुमको एक्कामा चाहिँ तपाईँ के गायक हो कि पर्फर्मर हो त?
गायक पर्फर्मर सबै छु, खेलेको पनि छु,
सबै। ए कस्तो रेस्पोन्स कस्तो आइरहेछ?
रेस्पोन्स राम्रै छ।
राम्रो छ।
हजुर, एउटालाई यो चाहिँ अब भन्नाले यो गीत चाहिँ कस्तो भन्दाखेरि सबैले सुन्ने टाइपको भन्दा पनि म यस्तो टाइपको हो भन्ने एउटा चाहिँ सन्देश दिन खोजेँ अब म आफूले आफूलाई, त्यो भएको हुनाले राम्रै छ रेस्पोन्स, मिल्छ, बजाइदिनुहोस्।
कतिको यो गीत बजाउन मिल्छ नि? बजाइदिनु। यो गीत जसरी तपाईँले युट्युबमा अपलोड गर्नुभयो, के प्रतिक्रिया कस्तो आयो? गाली गरिरहे कि के छ?
यस्तो हो, गाली त मैले पहिल्यैदेखि खाइरहेको नि, बानी परिसकिसक्यो, किनकि म सुरुको दिन जहिलेदेखि गीत गाउन लागेँ त्यहिलेदेखि गाली खाइरहेको मैले।
बानी परिसक्यो। किन गाली चाहिँ किन गर्छन् तपाईँलाई?
कसैलाई मन पर्दैन होला, सबैलाई प्रकाश सुवेदी मनपर्छ भन्ने छैन नि त, सबैलाई दुर्गेश थापा मनपर्छ भन्ने छैन नि त, कसैलाई मनपर्छ कसैलाई पर्दैन, त्यही नै हो।
प्रकाश सुवेदी त तपाईँलाई पनि मन पर्दैन नि।
तपाईँलाई पनि त दुर्गेश थापा मन पर्दैन नि।
त्यतिखेर चाहिँ के भएको थियो? अहिले पनि छ केही तुस छ?
त्यो छैन मलाई त त्यो एकदम त्यतिखेर चाहिँ पछि मलाई चाहिँ आफूले आफूलाई एकदम गिल्टी फिल भयो। मैले आफूभन्दा ठुलो मान्छेलाई त्यसरी बोल्नु नहुने हो। फेरि तपाईँकै यो फिल्डकै मान्छे थियो कि मलाई उचाल्ने चाहिँ, त्यो भएको हुनाले पनि अब त्यतिखेर नभन्ने मलाई।
को थियो भनिदिनु न आज ल। अनि अरूले उचालेर उचालिने मान्छे तपाईँ पनि,
ए उचालिँदाखेरि त जहाँ पनि पछारिन्छु नि म।
अनि थाहा छ त।
मेरो स्वभाव के छ भने झ्याप्पै जो कोहीलाई पनि विश्वास गर्ने होइन, यसो गरौँ भनेपछि गरिहालौँ भन्ने टाइपको भएको हुनाले नि यहाँ यो भएको कि जस्तो लाग्छ मलाई।
त्यही त, अब तपाईँलाई थाहा छ अरूले उचाल्दाखेरि म पछाडिरहेको हुन्छु भन्ने थाहा छ, र पनि किन उचालिनुहुन्छ क्या तपाईँ?
अब उचालिँदैन नि त, अब चाहिँ आफै समातेर बस्छु,
अब अरूलाई उचालिदिने होइन त? उचाल्ने भनेको आफ्नो गीत यस्तो दमदार प्रस्तुति दिने, अरू उचालिहुन्थ्यो गीतमा, होइन त?
अरू उचालिने एकदम।
ल ठिक छ। तपाईँका गीतहरू जति पनि आउँछन् नि, कुनै हरेक गीतले केही न केही हलचल मचाउँछ क्या, वाद विवाद कन्ट्रोभर्सी ल्याइहाल्छ, यतिसम्म कि मुद्दा समेत हाल्ने गरेका छन् कतिले त। किन यस्तो
म अलि फरक किसिमको क्रिएसन गर्ने मान्छे हो होइन, फरक दिउँ भन्ने चाहना हुन्छ मेरो। अब सबै एउटै वेमा हिँडेर त भएन नि त, एउटै वेमा हिँड्दाखेरि तछड मछड गरेर हिँड्नु पऱ्यो होइन, कसले कसलाई पछार्ने कसले कसलाई पछार्ने गरेर हिँड्नुपर्छ। आफ्नो एउटा छुट्टै वे बनाएर हिँडेपछि चर्चा पाइन्छ।
भनेपछि चर्चा पनि पाइने।
र कन्ट्रोभर्सी कुरा चाहिँ अब मैले अर्कै थिममा लेखिरहेको हुन्छु, अडियन्सले अर्कै थिममा बुझिदिनुहुन्छ होइन। कसैले चाहिँ अब सबैले एउटै कन्सेप्ट हुँदैन नि त सबैको। मैले एउटा बोलिरहेको छु भने तपाईँले अर्कै पनि त सुन्न सक्नुहुन्छ। अब कुनै जस्तो अब कुनै कुनै वर्डिङ दाङतिर बोल्ने अर्कै हुन्छ, पूर्वतिर बोल्ने अर्कै हुन्छ होइन, त्यसले फरक पारे हो कि।
तर हरेक गीतमा कन्ट्रोभर्सी भनेको चाहिँ त्यो कन्ट्रोभर्सी आउँछ, त्यस कारण यो कारणले मेरो गीत चल्छ भनेर पनि त होला कि के हो?
त्यस्तो त मैले गर्दैन होइन, अब आफै हुन्छ, अटोमेटिकली हुन्छ।
अब के छ तपाईँको गीत सङ्गीतमा अब योजनाहरू के के छन्?
अब चाहिँ एउटा चाहिँ रिसेन्टली एउटा तिजको गीत आएको छ,
आइसक्यो बजारमा?
राम्रो छ कि छैन भन्ने। यसमा चाहिँ मेरो मिसेस र लोसिना खेलाएको छु। टिकटकतिर पनि राम्रै भइरहेछ, जापानबाट आएको तिनवटा आँखा भएको भन्ने। अब नेक्स्ट प्रोजेक्ट चाहिँ अब मेरो बिच बिचमा 6, अब सधैँभरि अब नारीलाई होच्यायो नारीलाई हेप्यो भन्ने छ नि त, यसमा चाहिँ नारीलाई चाहिँ एकदम सपोर्ट गरेर,
ओहो, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। अब
ठ्याक्कै तपाईँले भने जस्तो एकदम नारीवादी गीत चाहिँ बनाइरहेको छु।
भनेपछि अब चाहिँ दुर्गेश थापा सप्रेको सुध्रेको के हो?
प्याटर्न त मेरो त्यही हो है, अलिकति अब त्यो छाडापनहरू चाहिँ हुँदैन भन्ने कुरा हो।
हुँदैन।
प्याटर्न चाहिँ मेरो त्यही हो, किनकि मेरो प्याटर्न त्यो भएन भने फेरि मान्छेले रुचाउनुहुन्न।
बहुत राम्रो। अब अनि अलिकति विगतका कुराहरू कोट्यौँ।
हो
त्यो जुन घटना घट्यो, अब तपाईँलाई सबैभन्दा बढी आरोप तपाईँमाथि आयो,
छ,
त्यो चिजले गर्दा सबैभन्दा बढी नाफा घाटा कसलाई भयो?
मलाई भयो,
तपाईँलाई नाफा भयो कि घाटा भयो?
ए सबैलाई भयो, सबै हारेको छ, कोही पनि जितेको छैन।
ए सबैजना हार्नुभयो। अनि सबैले हारेको हो भने यस्तो हार्ने खेल चाहिँ किन खेल्नुभएको क्या?
अब खेल अब मैले खेलेँ होइन नि त, कसले कहाँ खेल्यो भन्ने कुरा थाहै भएन यहाँ।
कसले खेलाइदिएको त? तर हामीले जे जति बजारमा आए, जे जति हामीले सुन्यौँ, होइन? अब त्यसमा त तपाईँ नै एकदम पात्र चाहिँ सबभन्दा अग्रणी पात्र तपाईँ नै देखिनुभयो त।
म सबैभन्दा पलको नजिकको साथी होइन, नजिकको अब हामी दाजुभाइ त्यो भएको हुनाले सबैले चाहिँ मलाई देखायो कि।
यसको को त सबैभन्दा अगाडिको पात्र चाहिँ को त?
अब त्यो त मलाई थाहा छैन, अब पछि पल बाहिर आएपछि भन्ला उसले होइन, ऊ बाहिर आइसकेपछि सबै कुरा चाहिँ अब क्लियर गर्नुपर्छ। किनकि मैले पनि यहाँ के अरे यसै गाली खाइरहेको छु होइन, अब उसले भनेको पनि छ होइन, म बाहिर आएपछि सबै कुरा ठिक हुन्छ। उसले पनि थाहा पायो नि त कसले खेलेको हो के हो भनेको कुरा भित्र गइसकेपछि। यदि म रङ भएको भए सायद पलले मसँग भेट्न नचाहनु पर्ने हो होइन, हामी कुरा गर्न नचाहने। मैले त अघि नै पनि पहिल्यै पनि बयानमा सुरुमा पुलिसले बयान बोलाउन जाँदाखेरि पनि त म पलकै पक्षमा बयान दिइरहेको छु नि, मैले रङ त दिइरहेको छैन। पल यस्तो मान्छे हो यस्तो हो होइन, मैले देखेको केही पनि छैन, मैले त्यतिखेर पनि मैले उसकै पक्षमा बोले हो।
जुन अडियोहरू तपाईँको बाहिर आए नि, ए
त्यो त एक वर्ष अगाडिको अडियो हो, अडियो त सबैको आएको छ नि, आएको छैन र? आएको छ नि त। त्यो एक वर्ष पछाडिको कुरा चाहिँ के भयो भन्ने कुरा हो कि।
भन्दैन नि त के भयो?
त्यो त एक वर्ष पछाडिको कुरा के भयो?
एक वर्ष अगाडि जुन तपाईँहरूको त्यो मिटिङ हामीले जुन अडियो सुन्यौँ, सबैजना हुनुहुन्छ नि त्यसमा त होइन,
अब मेन अब जुन गायिका छ उसले नै होइन भनेपछि सिद्धि गयो नि त, भएन? उसले नै होइन भनेपछि अब सिद्धि हो कि अब कसैको।
सिद्धेको छैन नि त। अहिले पनि त तपाईँको साथी त भित्रै हुनुहुन्छ।
त्यो त अब त्यो मेन अब जुन नायिका के अरे भन्नुहुन्छ गायिका, त्यो त उहाँले दिनु पऱ्यो नि त सबै कुराहरू। यो सब हुने भए चाहिँ उहाँले किन उज्रिहाल्नु भयो होइन, कसको उक्सामा हाल्नुभयो, उहाँहरू बोल्नु पऱ्यो नि त।
तपाईँलाई के लाग्छ कसको उक्साहटमा उहाँ चाहिँ उक्सिनु भयो?
खै अब त्यो अब उहाँ भगवान् जाने।
अच्छा, तपाईँहरूले जुन जो कोठामा बसेर जुन तपाईँको गफ हामीले सुन्यौँ नि अडियोमा, त्यो गफ भएको एक वर्षपछिको यो घटना घटेको होइन?
हो,
त्यो बिचमा पलसँग कस्तो सम्बन्ध रह्यो तपाईँको?
राम्रै थियो।
ए
त्यसपछि चाहिँ हामी कति भिडियोहरू पनि खेल्यौँ, कति साथीहरू सँगसँगै पनि हिँड्यौँ होइन, राम्रै थियो। म पलको नराम्रो चाहने भए अस्ति पनि त बयानमा गएर चाहिँ उल्टो उल्टो बोल्थ्यो होला नि त। त्यतिखेर पनि त्यो अडियोमा बुझाइ मात्रै फरक हो होइन, त्यतिखेर पनि मैले उसको राम्रो चाहनाको लागि नै मैले त्यसो बोले। मैले त्यहाँ नराम्रो केही पनि बोलेको छैन।
तर नराम्रो सुनिन्छ नि त।
नराम्रो के बोलेको छ ल भन्नुहोस्, त्यहाँ टिप्पणी दिनु नि त मलाई।
यसलाई अब झोलीतुम्बा बोकाएर फेरि दाङ पठाउने, तपाईँकै ग्रुपमै सबै सहमतिमा हामा हात मिलाउनु भएको हो नि।
त्यो मैले बोले हो? होइन होइन, मैले होइन होइन म बोले हो भने भन्नु ल। मैले यति बोलेको छु, अब मैले बोल्नुका के के कुरा छ भनेपछि मलाई मात्र थाहा छ होइन के बोलेको छु। र मैले पललाई झोली तिमीलाई बोकाएर जाउँ पठाउने मैले भनेन, उसको म्यानेजरले बोले हो। किनकि त्यतिखेर उसको म्यानेजरलाई उसले आउट गरिसकेको थियो कामबाट, त्यो भएको ऊ रिसिभ होला। अरू त मैले त खासै त्यसो नबोले जस्तो लाग्छ।
यो एउटा तपाईँहरूको लागि प्लेटफर्म पनि हो होइन, तपाईँहरूको आवाज निर्धक्कसँग व्यक्त गर्न सक्नुहुन्छ। जुन कुरा तपाईँले अहिलेसम्म बोल्नुभएको छैन त्यो कुरा बोलिदिनुहोस् आज, कम्तीमा तपाईँका दर्शकहरू।
होइन, मैले केही कुरा साँचो बोल्दाखेरि यहाँ फेरि घाटा हुनसक्छ कसैलाई होइन, कसैलाई नाफा हुनसक्छ र कसैलाई फेरि
होइन, घाटा नाफाको कुरा होइन, तपाईँलाई जुन आरोपहरू लगाएको छ नि, तपाईँले जति गाली खानुभएको छ नि,
मैले भने नि मेरो साथीको लागि मैले गाली होइन, म गोली पनि खान तयार छु र साथी बाहिर निस्कियोस्, उसले साँचो कुरा बोलेन गोली पनि खान्छु, तर ऊ बाहिर निस्कियोस्, ऊ बाहिर निस्किएर चाहिँ कुरा क्लियर भएन, उसले गरेन भने चाहिँ त्यसपछि म फेरि सत्यता के हो म बोल्नेछु।
ल साथीका लागि गाली मात्र होइन गोली पनि खान तयार आज नबोल्ने।
आज बोल्दैन म, किनकि बोल्ने भए त म त पहिल्यै बोल्थेँ नि, पहिल्यै टिकटकमा आएर बोल्थेँ होला, लाइभमा, फेसबुक लाइभमा। म किन चुप्पा बसिरहेको छु, म यति गाली किन खाइरहेको छु त? साथीको लागि खाइरहेको छु। यदि साथी बाहिर निस्किन्छ ओके, मैले गाली खाएर होइन, म ढुक्क छु कि ऊ बाहिर निस्किन्छ, बाहिर निस्किएपछि सबै रियल कुरो बोल्छ, रियल कुरो बोलिसकेपछि सबै भइहाल्छ। मैले त म बाहिर बसिरहेको छु, साथी भित्र छ, पीडा त उसलाई छ नि त, म पीडामाथि पीडा थप्न चाहदिनँ।
त्यही त, यो कुराले गर्दाखेरि, यो घटनाले गर्दाखेरि चाहिँ एउटा तपाईँ जस्तो पर्फर्मर होइन, आफैले आफैलाई तपाईँ गायक होइन भन्नुहुन्छ, तथापि त्यत्रो महोत्सवहरूमा गायकको रूपमा तपाईँलाई बोलाइरहेको हुन्छन्, त्यस्तो व्यस्त मान्छे, तर तपाईँ त यो एक डेढ वर्ष त एकदम
ठिकै छ, केही छैन। आफ्नो भाग्यमा जति छ कमाउनु लेखाएको छ, जति लेखाएको छ त्यति नै कमाउने हो। यो वर्ष मलाई लेखेर हिँड्छ, अझै 2-3 वर्ष नलेखे होला, म त्यसैमा ह्याप्पी छु,
जुन त्यो गालीहरू खानु पनि तपाईँले, जुन त्यो बेला तपाईँलाई
मलाई फरक पर्दैन। मैले भने नि, म गाली खाइ खाइ म पचाएर म गायक भएको मान्छे हो, पर्फर्मर भएको मान्छे हो। मलाई गालीसँग उहाँले गाली गर्नुहुन्छ नि, यदि म रङ छु भने ल ठिक छ मसलाई लागोस् होइन, यदि म चाहिँ रङ छैन भने चाहिँ त्यो गाली फर्केर उहाँहरूलाई लागोस्, उहाँलाई लागोस्।
जसले गाली गर्नुभएको छ,
मेरो चाहना त्यही हो, म त्यही भनेर बस्छु। म आत्तिने हुन्छ नि, मलाई चाहिँ त्यो डिप्रेस हुने त्यो हुँदैन।
किनकि म आफू सही ठाउँमा छु, सही छु भनेपछि किन आत्तिनु? मेरो फ्यामिली छ, मेरो चाहिँ छोरा छ, मेरो चाहिँ सबै कुरा छ भनेपछि म आत्तिनु पर्ने जरुरी त छैन। मलाई दुनियाँले अडियन्सहरूले चाहिँ होइन मलाई नपुग्दाखेरि ल्याएर दिने होइन, म पिर परेको बेलामा म आएर रोइदिने होइन। मेरो फ्यामिली छ, मेरो श्रीमतीहरू हुन्छ, मेरो छोरा छ, मेरो आमा बाउहरू हुनुहुन्छ, उहाँको लागि भए पनि त बाँच्नु पऱ्यो नि होइन।
तपाईँलाई त केही फरक परेन, तर तपाईँका नातागोता, इष्टमित्र, कुटुम्बहरू, छरछिमेक, समाज
उहाँहरूले पनि बुझ्नुहुन्छ नि त, मेरो छोरो कस्तो छ, मेरो चाहिँ भतिजो छ जस्तो हो, मेरो मसँग सङ्गत गर्ने साथीहरू पनि छ नि। यदि म त्यस्तो रङ भएको भए किन मसँग काम गर्छन् त? अस्ति भर्खर दोहोरो मादल आयो, उहाँहरू काम गर्न, त्यसपछि 3-4वटा सुटिङ गरेँ, अरू क्यामराम्यानहरू पनि मसैले राखेर गरिरहेको छु। म रङ भएको भए त ए योसँग सङ्गत गर्नुहुन्न, यो खतम मान्छे हो, इन्डस्ट्रीबाटै मलाई निकाल्नु पर्ने, सबैजना मिलेर सङ्घ संस्था छ होइन, सबै चाहिँ अब मिलेर चाहिँ लहट्नु पर्ने।
एकचोटि त निकाले पनि क्या तपाईँलाई होइन, बहिष्कार गरे नि होइन?
त्यो त पहिलाको गीत हो। पहिलाको गीत एउटा चाहिँ लोकदोहोरीमा त्यो एउटा गीत निकालेको थिएँ मैले तिजको, त्यतिखेर चाहिँ उहाँहरूले बहिष्कार गर्नुभएको हो। किनकि मैले के भन्छु भन्दाखेरि उहाँहरूको लाइफमा चाहिँ जे पनि गाउन हुने छाडा होइन, भक्रम बुग्रुम गाउन हुने, मैले चाहिँ एउटा बल्ल खाइस भन्ने टाइपको हो, ख्यास पुतली भनेको बल्ल खाइस भन्ने टाइपको हाम्रो गाउँको थिम हो। त्यसलाई गर्दाखेरि उहाँहरूले
ए खासा पुतली भनेको चाहिँ बल्ल खाइस भनेको थियो। ए
त चाहिँ अब हुन्छ नि कतै गइरह भने चिप्लेर लड्लास् भनेपछि त्यता नजाए फेरि अलिक ख्यास पुतली होलास् भन्ने टाइपको बागलुङको भाषा, त्यसलाई गरेर चाहिँ उहाँहरूले गर्नुभएको।
यो बागलुङको भाषा।
त्यसपछि उहाँहरूले नि त अब दोहोरी लाइभ दोहोरीमा चाहिँ कति छाडाहरू गीत हुन्छ, कस्तो कस्तो हुन्छ होइन, उहाँहरूले चाहिँ आफ्नो चाहिँ हेर्नुहुन्न।
त्यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले जुन तपाईँलाई निलम्बन गर्यो, अहिलेसम्म निलम्बितै हुनुहुन्छ कि फेरि फुकुवा भयो, के भएको छ अहिले?
मलाई त्यहाँ जानुपर्ने पनि छैन नि, मेरो प्लेटफर्मै फरक हो।
जानुपर्ने छैन।
म आफ्नो आफ्नो गरेर म हिजोको दिनमा पनि म आफै सङ्घर्ष गरेर आयो, आफै दुःख गरेर आयो होइन, आज पनि एक्लै लडिरहेको छु, एक्लै हिँडिरहेको छु,
अहिले पब्लिकमा जाँदाखेरि चाहिँ कस्तो रेस्पोन्स पाउनुहुन्छ?
केही पाउँदैन। म राम्रै पाउँछु, फोटो खिच्न भन्नुहुन्छ, सेल्फी पहिले जस्तै पाउँछु,
ए अहिले पनि फोटो खिच्नुहुन्छ?
खिच्छु। हाम्रो फोटो खिच्ने कामै
होइन, दर्शकहरू चाहिँ तपाईँका फ्यानहरू अहिले फोटो खिच्न आउनुहुन्छ?
आउनुहुन्छ।
अनि त्यो गाली चाहिँ कसले गरेको रहेछ त्यसो भए?
गाली अब गर्नुहुन्छ नि, अब उसको पनि अब काम नपाएकाले गर्नुहुन्छ
अब तपाईँलाई त फरक पर्दैन भनिहाल्नुभयो होइन, तपाईँको श्रीमतीलाई चाहिँ कतिको फरक पार्यो त्यो गालीले?
होइन। मैले भने नि मेरो फ्यामिलीलाई चाहिँ अब मैले गल्ती गरेँ हो नि त, मलाई गल्ती गर्नु पऱ्यो। मेरो फ्यामिली, मेरो बच्चा, उहाँलाई गरेर फाइदा छैन उहाँहरूलाई, त्यो भएको हुनाले।
अच्छा, तपाईँ त यतिको नजिकको साथी, हामीहरूले रजतपटमा कतिपटक तपाईँहरूको चाहिँ त्यो दोस्तीको चाहिँ रिपोर्ट बनाएका छौँ हामीले होइन? त्यस्तो नजिकको साथी, अब साथी भइसकेपछि साथीका मनका कुराहरू पनि बुझिन्छ होइन, एकअर्काका दुःख सुख बाँडिन्छ, बुझिन्छ। उहाँको बहिनीलाई तपाईँले बहिनी बनाउनु भएको छ, टिका लगाउनु भएको छ होइन? तपाईँलाई के लाग्छ यो यत्रो घटना परिघटनामा सबैभन्दा बढी दोषी चाहिँ को रहेछ त?
अब दोषी त अब को हो नि, गायिका रहेछ नि, अब कहिले हो कहिले होइन होइन। फोकटमा हामीलाई यहाँ चाहिँ ल्याएर चाहिँ भिडाइदिएर सबै कुरा होइन, अडिग रहनु पऱ्यो नि त मान्छे भएर। अब त्यो भएको हुनाले अब दोषी को भन्ने कुरा चाहिँ अब दर्शकहरूले पनि थाहा पाइहाल्नु भयो नि।
अब उहाँको आरोप के छ भने तपाईँहरू जस्तो मान्छेले सिकाउनु भयो भन्ने छ नि त, तपाईँहरू जस्तो मान्छेले चाहिँ भड्काइदिनु भयो मलाई भन्ने छ नि त। म कसैको बहकाउमा लागेँ।
मैले हाम्रो नाम त ल्याएको छैन नि त उसले, हाम्रो नाम त लिएको छैन नि त, फलानु फलानुले भनेर। जस्तो रवि लामिछानेकै प्रोग्राममा बज्दा पनि उसले नाम ल्याएन नि त, उहाँले उक्साउनु भएको हो अरे भन्दाखेरि होइन नि त। हामी चाहिँ एउटा हुन्छ नि हात्तीको देखाउने दाँत र चबाउने दाँत भन्ने हुन्छ नि, त्यस्तै पऱ्यो कि हामी चाहिँ देखाउने दाँतमा पऱ्यो, चपाउने दाँत चाहिँ अरू नै हो जस्तो लाग्छ मलाई।
यो बिचमा तपाईँ कतिपटक जानुभयो साथीलाई भेट्न?
2 3 4 चोटिसम्म।
चारचोटि जानुभयो। के हुन्छ भेटमा, कुरा चाहिँ के हुन्छ तपाईँहरूको?
के हो नि अब यो हाम्रो कालो रात रहेछ, अब यसलाई चाहिँ यसै गरेर सम्झिनु पऱ्यो भन्छ साथीले, त्यही हो, सबै कुरा ठिक हुन्छ भन्ने कुरा हुन्छ।
भेट्नु त केही रुवाबासी पनि भयो।
त्यस्तो त अलिकति होइन, रुवाई बासी त भएन, हल्का अब सेन्टी त भइहाल्छ, अब साथीभित्र छ, उसले पनि अब बोल्नको लागि अलिकति होइन हुन्छ नि। अनि त्यो पछि चाहिँ अब धेरै अब हामी त्यो बयान दिन गएको गइ गर्दाखेरि अब धेरै भेट भयो नि त। त्यसपछि त सामान्य अब पहिला जस्तै हामी हाँसखेल गरेर जस्तै गरेर कुरा गर्ने भयो होइन। अब ठिक छ, अब केही समय हो, केही समयपछि सबै ठिक हुन्छ भन्ने कुरा भयो।
यो बिचमा हामीले के पनि थाहा पायौँ भने नि यहाँका बारेमा, हुन त त्यो कुरा बजारमा आएको छैन, आज तपाईँलाई म सोध्दैछु।
कि तपाईँ चाहिँ अब यो दिक्क लागेर यो गाली खाँदा खाँदा वाक्क भएर अब देशै छोडेर परिवारसहित विदेशी नै सुरुमा हुनुहुन्छ अरे हो?
विदेशी त यस्तो हो, अब
सबैको पासपोर्ट बनाइसक्नुभयो अरे होइन?
सबै होइन होइन सबै गइराख्नु भएको छ त।
परिवारकै पासपोर्ट छोराको समेत चाहिँ तपाईँले अस्ति गएर गर्नुभयो अरे गाउँमा गएर।
छोराको त गर्नु पऱ्यो नि त, छोराको जन्मदार त बनाउनु पऱ्यो होइन। बिहे गरेको हाम्रो यत्रो भयो, बुढीको पनि बनाएको छ त बनाउनु पऱ्यो। अनि त्यो एउटा चाहिँ त्यो यो यताको र यताको कुरा ठ्याक्कै मिलेको मात्रै हो कि, त्यस्तो केही पनि होइन।
ए देश नेपालमै बस्नुहुन्छ तपाईँ,
म त बसिदिन्छु होइन, म जाने भए त उहिले गएको थिएँ। म इन्डियन आर्मी भर्ती भएर छोडेर आएको मान्छे हो, भागेर।
भागेर आउनुभयो अरे? किन भाग्नु सुन्नु,
मलाई त्यहाँको चाहिँ सिस्टम मन परेन, आफूभन्दा ठुलोले एकदम हेप्ने होइन, अनि चाहिँ तपाईँको चाहिँ उसले भनेको अन्डरमा चल्नुपर्ने सबै कुराहरू रङ रोडमा चाहिँ अब ट्रेनिङ गर्दा गर्दै अनि भाग्दै हिँड्यो। जब पल बाहिर आउँछ उसले यथार्थ बोल्नेछ, बोलिसकेपछि हामी पहिले जस्तै काम गर्छौँ। फेरि हामी अस्ति पनि तपाईँ पनि जानुभएको थियो, त्यतिखेर पनि हामी भेट भएको थियौँ, त्यतिखेर पनि मैले कुरा गरेँ हो, ल ठिक छ सोल्टी, अब यो हाम्रो कालो रात हो, यसलाई यसरी सोच्नु पऱ्यो होइन, हामी चाहिँ अब पछि म बाहिर आएपछि सबै कुरा ठिक हुन्छ भन्ने कुरा हो।
भेट भएको थियौँ।
म पनि त्यही हो, मैले गाली खाए पनि होइन, थप्पडै खाए पनि होइन, म चाहिँ उसको लागि शान्त भएर बसिदिन्छु, म बाहिर आउँछ सबै कुरा ठिक हुन्छ।
अब केही रमाइलो कुरा गरौँ।
ओके।
अघि श्रीमतीजीको कुराहरू उठाउनु भयो होइन, कतिजनालाई चाहिँ म श्रीमती बनाउँछु भनेपछि को यो उहाँ श्रीमती हो
मेरो अब त्यो त
भनिदिनु न, रमाइलो गफ सुरु भयो अब
त्यस्तै होला, दुई तिनवटा।
दुई तिनवटा। तर मैले सुनेको फेरि भन्छु है त, तपाईँलाई कुरा सेयर गर्छु। आज म पनि कुरा खोल्छु, तपाईँ पनि कुरा खोल्नुहोस्।
स्योर।
तपाईँको गर्लफ्रेन्ड तपाईँसँग भेट्न आउँदाखेरि ल्याएको साथीसँग तपाईँले बिहा गर्नुभयो, गर्लफ्रेन्डलाई पञ्चायत दिनुभयो
होइन, त्यस्तो होइन, कसले भन्यो तपाईँलाई?
होइन? हामीले सुनेको थियौँ।
त्यस्तो होइन, कहाँ हुन्छ त्यस्तो?
यसले कसरी थाहा पायो जस्तो लाग्यो क्या?
होइन
के चाहिँ हो भनिदिनु त ल।
होइन, उनीहरू साथी
हावा नचली त पत्ता हल्लिएको होइन होला पात।
होइन, एउटा प्रोग्राममा हामी गएको थियौँ, प्रोग्राममा जाने बेला उनीहरू आएको थियो होइन। उनीहरू आउँदा ऊ चाहिँ अब फ्यानको हिसाबले भेट्न आएको हो, अनि मलाई चाहिँ प्राची मन पऱ्यो हो होइन। त्यसपछि हाम्रो चाहिँ लगभग 6-7 महिनासम्म हाम्रो च्याटमा मात्रै कुरा हुन्थ्यो। त्यसपछि लगभग 1 वर्षपछि
त्यही त तपाईँको श्रीमतीको साथी, अहिले जुन तपाईँको श्रीमती हुनुहुन्छ प्राची, उहाँको साथी तपाईँको गर्लफ्रेन्ड, तर बिहा हुने बेलामा गर्लफ्रेन्डको साथीसँग चाहिँ बिहा भयो होइन?
होइन,
ल होइन, अब तपाईँले होइन भनेपछि त हामीले हो कि हो लाउने कुरै आएन।
हावा नचल्ने पनि पात हल्लिन्न भन्नु होला फेरि तपाईँले। होइन, त्यस्तो होइन, कहिलेकाहीँ चाहिँ हावा नचले नि हल्लिन्छ पात, कसैले हल्लाइदियो भने के तलबाट
हावा नचलिकन पात हल्लिएकै हो। ए अनि सानोमा तपाईँ साह्रै फटा हुनुहुन्थ्यो अरे हो?
हो।
भनिदिनु न त ल, के के फटाइ गर्नुहुन्थ्यो?
होइन, म सानोमा फटाइ थिएँ।
ए के के फटाइ गर्नुहुन्थ्यो त?
फटाइ भन्नाले हामी अब त्यस्तो चाहिँ उन त गर्थेन होइन, जे होस् अब काँक्रा खान जान्थ्यौँ, सुन्तला खान जान्थ्यौँ होइन। अब स्कुल बङ हानेर चाहिँ
अनि खाना जाँदा त के फटाइ भयो त? त्यो काँक्रा पनि चोर्नुहुन्थ्यो अरे,
चोरिन्थ्यो, काँक्रा चोरिन्थ्यो, सुन्तला चोरिन्थ्यो होइन। तपाईँको चाहिँ पौडी खेल्न चाहिँ गइन्थ्यो, धेरै कुराहरू उटपट्याङ गरिन्थ्यो जे होस् बच्चामा।
कुखुरा पनि चोर्नुभयो।
कुखुरा चाहिँ मैले चोरेन।
हामीहरूलाई त्यही सुन्यौँ, कुखुरा पनि अर्काको छिमेकीको कुखुरा चोरेर।
त्यो त बजारमा काँक्रो चोरेपछि सुन्तला चोरो होइन, काँक्रो चोरेपछि बाख्रा चोरो, कुखुरा चोरो त भनिहाल्छ नि, भन्दैन?
ए हामीले के सुन्यौँ भने छिमेकीको ए दुर्गेश आएपछि सबै त्यो कुखुराहरू थुन है, खोरमा थुन है भन्थ्यो अरे।
त्यो चाहिँ होइन।
तपाईँको बाल्यकाल सबै गाउँमै बित्यो होइन? पढाइ कहाँ भयो तपाईँको?
मेरो चाहिँ म 8 क्लाससम्म चाहिँ गाउँमै पढेँ। त्यसपछि माओवादीको त्यो थियो नि त, जनयुद्ध थियो, उहाँहरूले चाहिँ मलाई यो नाचगानमा अलिक पर्फेक्ट छ भनेर लानुभयो।
जनयुद्ध।
अनि त्यहाँबाट म फेरि एकदम ड्युटी बस्नुपर्ने कि राति राति होइन,
ए तपाईँ माओवादीको समय जनयुद्धमा पनि होमिनु भयो?
लानुभएको हो।
ए
म चाहिँ त्यहाँ स्कुलमा भन्दा पनि त्यहाँ हामी भलिबल खेल्न गएको थियौँ, त्यतिखेर एउटा गीत गाएको थिएँ। त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ ठिक छ, यो राम्रो छ, यसले राम्रो गर्छ भनेर चाहिँ लानुभएको थियो कि, लगेर जानुभएको थियो। अनि बन्दुक बोकेन, हामी चाहिँ नाचगानपट्टि थियौँ, सांस्कृतिक कार्यक्रमपट्टि।
बन्दुक पनि बोक्नु भएको थियो? ए सांस्कृतिक कार्यक्रम चाहिँ गर्नुहुन्थ्यो।
अनि ड्युटी बस्नुपर्ने कि राति पनि।
ए अनि सांस्कृतिक कार्यक्रम गर्ने मान्छेले ड्युटी बस्नुपर्ने?
अनि एक दिन चाहिँ पढ्नुपर्ने, बस्नुपर्ने। अनि एक दिन चाहिँ अब त्यही क्रममा चाहिँ अब राति 12-1 बजीतिर ड्युटी परेको थियो, कोही नआइकन त्यतिकै सिटी बजाइदिएँ होइन, सब तितर बितर भयो, अनि म पनि भागेँ त्यही।
राति नै भागिदिनु भयो।
नत्र यो उहीँ बागलुङकै हो।
कहाँको घटना हो यो? ए, इन्डियन आर्मीमा जानुभयो, त्यहाँ पनि भाग्नुभयो।
इन्डिया आर्मीमा पछि
यता माओवादी जनयुद्धमा जानुभयो, त्यहाँ पनि भाग्नुभयो।
त्यो
भाग्नुमा माहिर तपाईँ।
होइन, आफूलाई हुन्छ नि, आफूले मनले मलाई यहाँ ठिक छैन भनेपछि म भाग्दिनँ।
ए, अहिले तपाईँ कुन पार्टीको मान्छे?
अहिले म चाहिँ सबै पार्टीको मान्छे हो,
ए,
किनकि म कतै पनि छैन, स्वतन्त्र।
सबै पार्टीको सदस्यता लिनुभएको छ? ए, सबै पार्टीको मान्छे अनि स्वतन्त्र, त्यो त कुरै मिलेन नि।
सबै पार्टीको चाहिँ स्वतन्त्र हुन्छ नि त, जताबाट पनि जे गरे पनि भयो नि त।
स्वतन्त्रमा चुनाव पनि लड्ने विचार छ क्या हो?
छैन अहिले, अब अहिले त अब यो पार्टीको हिसाबतिर चाहिँ अहिले इन्ट्रेस्ट छैन।
कतिको सम्बन्ध छ हाम्रा नेताहरूसँग? सम्पर्क सम्बन्ध
नेताहरूसँग त्यति छैन, अब भेटे बेलामा चाहिँ चिन्छु, चिन्न चाहिँ त्यति अब
चिन्नुहुन्छ नि? ए, सबभन्दा नजिकको नेता तपाईँको को?
त्यस्तो नजिक कोही पनि हुन्न, सबैसँग भेटेको छु।
अब हाम्रो एउटा सेगमेन्ट छ, सेगमेन्टको नाम चाहिँ चिन्नुहुन्छ भन्ने हो। म केही फोटोहरू देखाउँछु, कतिको चिन्नुहुन्छ हेरौँ न है, पक्कै चिन्नुहुन्छ।
नारायण गोपाल।
नारायण गोपाल, ताली बजाउँ कि? ल नारायण गोपाल गीत गाइदिनुहोस् आज तपाईँ पनि। त्यसो भए
म नगाउने, अस्ति नै गाइसकेँ मैले।
म नारायण गोपाल, त्यही मानौँ हामीले पनि।
नातिकाजी,
झनै हुनुहुन्न
भक्तराज आचार्य।
हो,
होइन, यसो हेर्दाखेरि नारायण गोपालले जस्तै दारी पाल्नुभयो नि त उहाँले, होइन यस्तो जुङ्गा।
दारी नै छैन, कहाँ दारी पाल्नु भयो?
अनि तपाईँको चाहिँ के भयो भन्दाखेरि होइन, उहाँलाई चाहिँ अब राम्रोसँग चिन्छु। अब
भक्तराज आचार्यको कुनै गीत याद छ?
भक्तराजको छैन धेरै।
किन नआउनु, तपाईँले गाउनु भएको छ त्यतिखेर।
मुटु जलिरहेछ यो मन गलिरहेछ। छ तर नगा मलाई अहिले।
त्यतिखेर तपाईँले नारायण गोपाल भन्दा जसको गीत गाउनु भएको थियो नि उहाँ नै हो भक्तराज आचार्य, थाहा छैन?
किन? थाहा छ, पछि थाहा भयो।
ल दुईजना नेताहरू
उहाँलाई चाहिँ एक दुईवटा प्रोग्राममा पनि
दुवै मन्त्री भइसक्नु भएको,
ए लालु प्रसाद यादव
लालु प्रसाद यादव पटनाको, बिहारको
होइन होइन, उहाँलाई चाहिँ मैले चिने, अब उहाँलाई चाहिँ त्यति भेट भएको छैन, नाम चाहिँ कन्फ्युज भयो।
लालु प्रसाद यादव,
मधेस मन्दिर
उहाँ चाहिँ यादव हो। ल
एक त मिलेछ नि एउटा त, मैले नाम चाहिँ
ल लालु प्रसादको ल चाहिँ मिल्यो। ल मैले भन्ने,
ल
म चिनाउँ, लालबाबु पण्डित,
चिनाउनु लालबहादुर पण्डित,
लालबहादुर होइन लालबाबु पण्डित।
लालबाबु ल त मिलेछ नि, यति मिलाउनु नि खुबी कुरा हो, अरू आयो बेला यति नि मिलाउँदैन।
यादव, नाम के अगाडिको?
यादव मिलाइदिएँ मैले, अरू त मिलाउनु।
अरू म मिलाउँ, उपेन्द्र यादव।
हजुर
ल मैले मिलाइदिएँ। ल नमस्कार गर्नुभएछ तपाईँले।
हो, तपाईँले त
त्यही अप्ठ्यारो भयो, आउनु न यहाँ बसेर हेरौँ।
होइन यहीँबाट देखिरहेको छु तर नाम देखिरहेको छैन।
नाम त कहाँ हुन्छ, नाम त हामीलाई चिनाउनु न।
यो त झन् मलाई गाह्रो भयो,
गाह्रो भयो, म क्लु दिउँ। दुवैजना उपराष्ट्रपति, उहाँ भूतपूर्व, उहाँ वर्तमान। ल यति भन्दा त चिन्नु न कम्तीमा,
म गाह्रो भयो ल।
गाह्रो भयो, मै चिनाइदिन्छु। नन्दबहादुर पुन, उहाँ चाहिँ परमानन्द झा, पहिलो उपराष्ट्रपति।
अप्ठ्यारो लाग्दो रहेछ। ए
अप्ठ्यारो, त्यति राम्रो नाम छ परमानन्द, कसरी अप्ठ्यारो?
अलि होइन, मलाई अलि अप्ठ्यारो भयो।
अब चिन्नुभयो नि, नेपालको राष्ट्रपतिको लागि चिन्नुहुन्छ नि, अहिलेको चिन्नुहुन्छ?
अहिलेको राष्ट्रपति चिन्छु, विद्यादेवी भण्डारी।
के नाम? विद्यादेवी भनेर। ल तपाईँहरूकै कलाकार अब त
उहाँ धीरन दाई, सुशील दाई,
हो,
यसरी यो त ल्याउनु पऱ्यो नि तपाईँ।
चिन्नुहुन्छ?
उहाँ चाहिँ पुरानो गायिका हो है,
गायिका नाम के होला?
होइन होइन गायिका होइन, गाह्रो भयो मलाई।
माइती नेपाल भन्ने नाम सुन्नु भएको छ? माइती नेपाल भन्दाखेरि कसको याद आउँछ?
माइती नेपाल भनेपछि हाम्रो माइती नेपालको आउँछ।
अनुराधा कोइराला
ए
नाम सुन्नुभएको थियो?
कता कता सुनेको थिएँ नाम चाहिँ।
कता कता सुन्नुभएको थियो? चिन्नुहुन्छ?
चिन्छु।
चिन्नुहुन्छ। नाम के हो?
जस्मिन ओझा।
जस्मिन ओझा। ल भन्नुहोस् त, कुन रूपमा चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई अब के भने अब अभियन्ता।
अभियन्ता, त्यो त हामीलाई पनि थाहा छ। अरू
अरू त मलाई कहाँ थाहा हुन्छ, त्यतिबाट चिने हो। मैले उहाँलाई चिनेकै यही काण्डबाट हो होइन।
यही काण्डमा
गायिकाको चाहिँ ऊमा चाहिँ हिँड्नु भएको थियो उहाँ, त्यहीबाट चिने हो मैले।
पक्षमा ए त्यति हो।
त्यति हो,
चिन्नुहुन्छ नि?
चिन्छु।
कुन रूपमा चिन्नुहुन्छ?
अब उहाँको नि आफ्नै ट्यालेन्ट छ, आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ।
कस्तो ट्यालेन्ट छ?
उहाँको नि आफ्नै ट्यालेन्ट छ। उहाँ अब फिल्महरू बनाउनुहुन्छ होइन, फिल्महरू खेल्नुहुन्छ। म चाहिँ गाउँमा हुँदाखेरि उहाँको फिल्म हेर्थेँ। काठमाडौँ आइसकेपछि उहाँको फिल्ममा साइड पनि नाचेको छु म।
नाच्नु भएको छ, साइड डान्सर।
त त साह्रै नै सप्रिस बद्री हो कि समथिङ के भन्ने फिल्ममा चाहिँ
अनि अस्ति जुन यो प्रकरण भयो नि, घटना परिघटना, त्यसमा उहाँले दिएका वक्तव्यहरू पनि सुन्नुभयो होला नि, के भन्नुहुन्छ त?
सुनेँ म। के नि भन्दैन उहाँलाई, धन्यवाद भन्छु। मभन्दा अग्रज हुनुहुन्छ उहाँलाई अब मैले के भन्ने र, के भन्नै मिल्दैन। अनि त्यो भएको हुनाले यस्तो हो, अब बोल्दाखेरि चाहिँ के हो साँचो के झुटो होइन, त्यसलाई चाहिँ छर्लङ्ग पारेर तपाईँ जस्तो एउटा चाहिँ जे भए पनि नाम छ नि त, एउटा जयकिशन बस्नेत भनेर एउटा नाम छ, ब्रान्ड छ, आफ्नै बनाउनु भएको छ। के बोल्दा चाहिँ ठिक हुन्छ, के बोल्दा ठिक हुन्छ, भोलि आउन सबै चाहिने हो नि त। हामी चाहिँ यत्रो यत्रो छ युनिट, यो इन्डस्ट्री नै यत्रो छ, भोलि आउन हामी जहाँ पनि ठोकिन सक्छौँ। त्यो भएको हुनाले सही के गलत के भनेर छुट्याएर बोलिदिनु होला भन्न चाहन्छु।
सन्देश उहाँलाई,
सन्देश भन्दा पनि दाइलाई आग्रह।
आग्रह। चिन्नुहुन्छ?
चिन्छु।
कुन रूपमा चिन्नुहुन्छ त?
उहाँ त अब कुन रूपमा चिन्ने भन्ने हो र, अब चाहिने भन्दा बढी बोल्नुहुन्छ होइन, यत्रो कुरालाई यत्रो बनाइदिने। तपाईँ जस्तो अब उहाँ चाहिँ एकदम पढे लेखेको पनि हुनुहुन्छ नि त, उहाँलाई थाहा नभएको कुरा केही पनि छैन, फेरि सब थाहा छ। तर पनि उहाँ के गर्नुहुन्छ, उहाँको मान्छे पनि तलै झरेर कुरा गर्नुहुन्छ कि। तपाईँ यो लेभलको मान्छे पनि यही लेभलमा बसेर कुरा गर्नुहोस् कि, तल झरेर बसेर कुरा गर्नु पनि जरुरत छैन भन्न चाहन्छु उहाँलाई।
यो पनि उहाँलाई सन्देश के आग्रह?
सन्देश उहाँलाई सन्देश हो।
सन्देश उहाँलाई,
किनकि तपाईँ जस्तो मान्छे पढे लेखेको मान्छेले त्यत्रो युट्युबहरूमा बोल्नुहुन्छ, राम्रो कुराहरू सन्देश छरिदिनुहोस् भन्न चाहन्छु मैले। रोशनी बहिनी,
त्यो म पनि चिन्छु। पल शाहको बहिनी रोशनी, तपाईँको पनि बहिनी, धर्म बहिनी, धर्म बहिनी।
बहिनी मेरो पनि बहिनी, धर्म बहिनी।
केही कुन रूपमा चिन्नुहुन्छ अब त्यो बाहेक?
बहिनी एकदम हुन्छ नि मायालु छ होइन। अस्ति पनि अब त्यहाँ जाँदाखेरि पनि हामी भेट भयो, बहिनीसँग पनि मैले पनि मेरो कुराहरू पनि राखेँ, बहिनीले पनि उसको कुराहरू पनि राख्यो। त्यही हो, अहिले दिन दशा बिग्रिरहेछ, नआत्त्यौ भन्न चाहन्छु, सबै कुरा ठिक हुन्छ।
तर आफ्नो बहिनीलाई पनि तपाईँले तथा नाम भनिदिनु भयो नि त।
मैले भनेको छैन मेरो त यही हो कि मेन भनेको कसले बोलिरहेछ भन्ने कुरा हुनु पऱ्यो नि त। मैले मेरो बहिनीलाई त्यहाँ केही बोलेकै छैन, कसले बोलेछ? म्यानेजरले बोलेको छ। भोइस सुन्नुहोस् तपाईँ। त्यही पनि म त बिचमा गएको हो, पछि त्यहाँ बसिरहेको बेलामा पछि गएको हो। मैले बहिनीको बारेमा एक शब्द पनि नराम्रो बोलेको छैन।
उहाँ
अब उहाँ सोनिका रोका
सोनिका रोकाया कुन रूपमा चिन्नुहुन्छ?
एकदम फ्रेन्डली, जे आयो त्यो मुखमा बडाङ बुडुङ भनिदिने होइन, मनमा पाप नभएको मान्छे
मनमा पाप छैन भड्याङ भुडुङ बोलिदिने।
भनिदिन्छ, अनि एकछिनपछि फेरि सरी भनिदिन्छ। त्यही हो। अञ्जली अधिकारी।
युवतीहरूलाई चाहिँ चिनिहाल्नु रहेछ है तपाईँ।
अरूलाई पनि चिने त, तपाईँले फेरि युवतीलाई मात्रै देख्नुहुन्छ त।
कुन रूपमा चिन्नुहुन्छ त अब?
एकदम दुःख गरेर आएको बहिनी हो, अहिलेसम्म पनि स्टिल दुःख पनि गरिरहेछ, नाम पनि छ होइन, सबै कुरा छ, ट्यालेन्ट पनि छ है, सबै कुरामा अब राम्रो एउटा डान्सरको रूपमा चाहिँ
के चाहिँ छैन त? ए जतिलाई चिन्नुभयो जतिलाई चिन्नु भएन होइन, या कुन रूपमा चिन्नुभयो, अब यो सबै आइसक्यो। अब हाम्रो जाँदा जाँदै अर्को एउटा रमाइलो सेगमेन्ट छ, त्यो सेगमेन्टको नाम हो धर्म सङ्कट। अहिलेसम्म त तपाईँले त्यत्रो व्याख्या गर्नुभयो सबैका बारेमा, तर अब चाहिँ व्याख्या गर्न पाइँदैन। सिधै दुईवटा अप्सन या तिनवटा अप्सनमध्ये एउटा छान्नुपर्ने हुन्छ। सुरु गरौँ।
गर्नुहोस्।
गायिका समीक्षा अधिकारी कि अभिनेता पल शाह?
पल शाह।
पल शाह। सङ्गीतकर्मी द्वय योगेश काजी कि साहस शाक्य?
साहस शाक्य।
साहस शाक्य। योगेश काजीसँग चाहिँ अस्ति लफडा परेको थियो क्या?
छैन, लफडा परेको छैन, दाईको माया छ। तर योगेश दाईभन्दा पहिला चाहिँ मलाई चाहिँ जुन बिच बिचबाट चाहिँ हाइलाइट बनाउने मेरो म्युजिकहरू भयो भने आदरणीय दाई साहस शाक्य हो। र साहस शाक्यले दाईले चाहिँ मलाई चाहिँ प्रायः जसो होइन यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ धेरै अर्थीहरू दिनुहुन्छ होइन। मेरो कामहरू चाहिँ उहाँले चाहिँ यसरी गर्नुपर्छ भने धेरै सिकाउनुहुन्छ क्या दाइले चाहिँ।
तपाईँका मित्र दुवै होइन, या भनौँ त्यो जुन घटना परिघटना भयो त्यसमा चाहिँ सँगै हुनुहुन्थ्यो दुईजना, सम्राट चौलागाई कि कृष्ण जोशी?
यसमा चाहिँ सम्राट भाइ
सम्राट भाइ, सम्राट चौलागाई।
चौलागाई,
यसै गरी दुई अभिनेत्रीहरू, दुवैजना निर्देशक अहिले त, झरना थापा कि दिपाश्री निरौला?
दिपाश्री निरौला।
अनि यो झरना थापाजीहरूले आफ्नो तपाईँलाई गाउन लगाएर,
त्यसमा केही पनि छैन, उहाँले फिल्म धेरै लगानी गरेर गर्नुभएको हो। म अहिले कन्ट्रोभर्सीमा छु, मैले गर्दा उहाँको फिल्म फ्लप नहोस् होइन, हेर्न जाँदैन होस्, ठिकै कुरा हो यस्तो बेलामा।
त्यही त झरना थापाजीले चाहिँ तपाईँलाई गीत गाउन लगाएर त त्यो गीत उडाइदिनु भयो, त्यस कारणले दिपाश्री निरौला।
त्यस्तो होइन, दिपा दिदीले मलाई पहिलो ब्रेक दिनुभयो नि त, फर्स्टमा त खोजे छक्का पन्जाले हो नि त मलाई, ए मेरो हजुरले खोजे होइन नि त, त्यसपछि पो बल्ल अरूले खोजे।
क्रान्ति केसी कि शिव विक?
क्रान्ति केसी,
मलाई फ्लिप गर्छु है त, शिव विक कि काजी श्रेष्ठ?
शिव विक।
शिव विक। अघि चाहिँ छान्नु भयो नि त।
यस्तो हो, क्रान्ति केसी दाईले चाहिँ पछिल्लो समयमा जुन मेरो रातो रातो खुर्सानी कि दुर्गेश रेलमा म गायक बनेदेखि धेरै सपोर्ट गर्नुभएको छ। शिव विक दाई पनि राम्रो हो, मलाई डेब्यू गराउने उहाँ नै हो फेरि होइन, जुनले माता देख्छबाट चाहिँ डेब्यू गरायो। पछाडि चाहिँ धेरै गीतहरू चाहिँ म
ल, क्रान्ति केसी र काजी श्रेष्ठमा छान्न लाग्यो भने चाहिँ
क्रान्ति केसी,
ल त मोडल द्वय, तपाईँसँगै मोडलिङ गरेका मोडल द्वय, एलिजा गौतम कि गरिमा शर्मा?
एलिजा गौतम,
एलिजा गौतम, तर बढी चर्चा चाहिँ तपाईँको गरिमा शर्मासँग भयो होइन त।
त्यो त भइहाल्छ नि, कन्ट्रोभर्सी जहाँ नै आउँछ त्यो कुराले।
गायक द्वय चक्रबम कि रमेश राज भट्टराई?
रमेश राज भट्टराई,
तपाईँका नजिकका सञ्चारकर्मी द्वय सन्तोष देउजा कि गोपीकृष्ण चापागाई?
सन्तोष देउजा,
सन्तोष देउजा। यसै गरी सङ्गीतकर्मी द्वय बसन्त थापा कि विष्णु खत्री?
बसन्त थापा,
बसन्त थापा। ल सबैलाई सोध्ने गर्छु म, राजा कि राष्ट्रपति?
राजा।
राजा। माओवादी जनयुद्धमा हिँडेको सांस्कृतिक कर्मी मान्छे
त्यो त मलाई लगेको हो, म जान्छु भनेर गएको होइन कि, मलाई लगेको यो ठिक छ भनेर त्यतिखेर उठाउनु चलन थियो नि त।
उठाएर लगेको, तपाईँ जस्तो मान्छेले उठाउन सक्दा रहेछन्।
त्यतिखेर सानो थियो नि त।
अहिले पनि राजा हो देश बचाऊ। अब मङ्सिरमा चुनाव हुँदैछ, राजावादीलाई भोट हाल्ने तपाईँ?
अब हेरौँ, अब त्यतिखेरसम्म अरूले फेरि राम्रै गरिदिन्छ कि भन्ने नि हुन्छ नि त हेरेर।
एउटा कुरा नि, अब तपाईँ सबैलाई गाली गर्ने मान्छेको रूपमा चिन्नुहुन्छ तपाईँ, तर आज जुन प्रकारको तपाईँको अन्तर्वार्ता भयो, जुन रूपमा तपाईँ प्रस्तुत हुनुभयो, शालीन हुनुभयो, सबैलाई सम्मान व्यक्त गर्नुभयो होइन, बोल्दाखेरि पनि एकदमै होस पुर्याएर तौलेर बोल्नुभयो, यो बदलाव चाहिँ कसरी आयो?
होइन, म पहिला पनि यस्तै त हो नि।
होइन, पहिला त बडाङ बुडुङ, मलाई गाली गर्ने मान्छे तपाईँ,
होइन, मैले तपाईँलाई गाली गरेँ होइन, म भने नि अब यो क्षेत्रमा होइन अरूको उक्साहटमा अरूको चाहिँ यसो गर उसो गर भनेर हिँड्नु होइन कि, आफूले आफूलाई चाहिँ चिनेर हिँड्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अहिलेको यो जुन कन्ट्रोभर्सी आयो यसबाट चाहिँ मलाई सिकेँ मैले होइन, त्यही परिवर्तन हो।
त्यसबाट सिक्नुभयो। ए, त्यही परिवर्तन हो अहिले।
किनकि अब दुई दिनको जिन्दगी हो होइन, नराम्रो गरेर किन जाने होइन, राम्रै गरेर जाउँ सबैसँग भन्ने कुरा हुन्छ कि यो। किनकि तपाईँको चाहिँ हिजो अस्तिको दिनमा होला मैले अब कतै अब तपाईँलाई गाली गरेँ, कतै चाहिँ अरूलाई गाली गरेँ, त्यस्तै नराम्रो गीतहरू निकालेँ होइन, त्यो चाहिँ अहिले आएर गिल्टी फिल हुन्छ कि मलाई चाहिँ।
ए, भनेपछि यो सबै यो घटना परिघटनाले मान्छेलाई परिपक्व बनाउँदै जाँदो रहेछ नि त।
हो, मान्छे परिसकेपछि हरेक कुरा अनुभूति हुन्छ कि।
अब जाँदा जाँदै एउटा जनचेतनामूलक प्रश्न छ, यो जनहितका लागि हो। यो चाहिँ हामीलाई भक्तपुरको ताथलीमा रहेको चाहिँ काठमाडौँ क्यान्सर सेन्टरले उपलब्ध गराएको प्रश्न हो र तपाईँलाई थाहा छ प्रश्नको सही उत्तर मिलाउँदाखेरि पुरस्कार पनि छ। सोधौँ, यीमध्ये कुन देशमा सुर्तीजन्य पदार्थ जस्तै चुरोट र खैनीमा पूर्ण बन्देज लगाइएको छ? म अप्सन दिन्छु। Number 1 Bhutan, number 2 Nepal, number 3 Bharat, number 4 America.
Bhutan
Bhutan. अरे सबै थाहा छ तपाईँलाई त।
सामान्य ज्ञान अलिक पढेको थिएँ नि त अरे।
थाहा थियो तपाईँलाई यो भुटानमा प्रतिबन्ध छ भन्ने कुरा?
अब भुटानमा चाहिँ तपाईँको चाहिँ सुर्ती होइन, अब चुरोट ब्यान्ड छ नि त त्यतातिर, त्यो भएको हुनाले अहिले चाहिँ क्यान्सरको बिरामीहरू एकदम कम छ। अब फेरि नेपालमा जहाँ पनि चुरोट रक्सी जहाँ पनि पाउँछ नि त, यहाँ पनि त्यो भयो भने अलिक कम हुन्छ।
अब यसका लागि तपाईँले एकदम सही उत्तर दिनुभएको छ। यसका लागि चाहिँ तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ अवेरनेस हिरोको रूपमा चाहिँ एउटा टोकन अफ लभ। र यसै गरी तपाईँले यो आफ्नो पुरै होल बडी चाहिँ चेकअप गराउन सक्नुहुन्छ निःशुल्क रूपमा, फ्रीमा। कसलाई भेट्ने यहाँ छ यो लिएर।
Thank you,
र काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यहाँलाई उपहार।
thank you.
तपाईँको कपाल कतिको झर्छ?
तपाईँको जति झर्दैन, अलिक कम झर्छ।
कम झर्छ। ल अब यो लाउनु भयो भने चाहिँ तपाईँको कपाल झर्न पुरै बन्द हुन्छ र झरेको कपाल उम्रिन्छ अरे है। यो चाहिँ सप्तऋषि आयुर्वेद बानेश्वरमा छ। यो श्री केश भन्ने आफै उत्पादन गरेको उसले, यो तपाईँलाई उपहार।
Thank you,
कालीमाटीमा रहेको सरस्वती आर्ट्सले तपाईँको सुन्दर चित्र फ्रेम सहित।
thank you, thank you Saraswati art.
यसै गरी सरस्वती आर्ट्सले नै यो तपाईँको फोटो अङ्कित एउटा कप पनि दिएको छ, हाम्रो नाम पनि छ यसमा, यो पनि तपाईँलाई।
Thank you,
काठमाडौँको शङ्खमूलमा रहेको सनफ्लावर नर्सरीका तर्फबाट यो प्लान्ट यहाँलाई।
thank you.
के भन्नु छ?
अनि 3-3 महिना बोलाइराख्नुहोस् कार्यक्रममा भन्न चाहन्छु। यत्रो पुरस्कार पाउँदो रहेछ नि।
यतिका पाइँदो रहेछ होइन? अहिलेसम्म कुनै सोमा यसरी पुरस्कार पाउनु भएको थियो तपाईँले?
पाउनु पाएको थिएँ, यति धेरै पाएको थिएन, एकदम धेरै।
ए,
अब फर्स्ट पनि हो मेरो यहाँ। एकदम thank you so much Prakash दाई। अब विगतको कुराहरू जे जति भए पनि I'm extremely,
मैले त त्यही बेला बिर्सेको।
मैले पनि बिर्स्या हो, तर तपाईँलाई देखेँ कि फेरि भन्नु मन लागिरहेको छ कि, अनि त्यो भएको हुनाले सरी भन्न चाहन्छु। र दर्शक अडियन्सहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि जुन यो कन्ट्रोभर्सी छ यसलाई चाहिँ अब केही समयपछि अब रिहाई हुँदैछ पल होइन, छुट्दैछ। पल बाहिर आइसकेपछि सबै कुराहरू यथार्थ उसकै मुखबाट सुन्नुहुनेछ भन्न चाहन्छु। अरू चाहिँ अब के भन्ने।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you दाइ, thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलको हाम्रो गफ सुनिदिनु भयो। गफ के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै रहनुहोला। जाँदा जाँदै जसले हामीलाई यो लोकेसन प्रोभाइड गराएको छ बार्दली रेजिडेन्सी, जुन चाहिँ अनामनगरमा छ, यहाँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। बार्दली परिवारलाई विशेष धन्यवाद। सबैको जय होस्।
The Prakash Subedi Show, Rajat Bhatt, Glamour Guff र बागिनाको एउटै स्वरूप। The Prakash Subedi Show.